नमस्कार, म खगेन्द्र पराजुली। यति बेला देवचुली नगरपालिका वडा नम्बर 12 लक्ष्मीपुरबाट म उपस्थित भएको छु। विशेष गरी यो मानवीय सेवाको कर्म एउटा अपिलका लागि पनि, आग्रहका लागि पनि यहाँ उपस्थित भइएको छ। यहाँ सेवा नै धर्म हो र विशेष गरी दीनदुखीहरूको सेवामा लाग्नु पुण्यको काम हो भन्ने सन्देश पनि जोड्न खोजिरहेका छौँ। 38 वर्षको उमेरमै एक महिला देवचुली 12 लक्ष्मीपुर निवासी महिला क्यान्सर पीडित भएर एउटा जीवन मरणको दोसाधमा अस्पतालमा उपचाररत हुनुहुन्छ भन्ने परिवारले हामीलाई जानकारी दिएको छ। समिता गुरुङ सारू मगर नाम गरेकी देवचुली 12की उहाँ पाठेघर सम्बन्धी क्यान्सर लागेर बिरामी हुनुभएकी सारू मगरलाई 3 स्टेपको क्यान्सर लागेको भनिएको छ र किमो 5वटा पुरा गरिएको छ, 4वटा गर्न बाँकी छ। सरकारबाट प्राप्त हुने सहयोग यो 1 लाख बराबरको सहयोग प्राप्त भएको पनि सकिएको छ। वैदेशिक रोजगारमा कुवेत पुगिसकेको 1 वर्ष पुग्दा नपुग्दै क्यान्सर जस्तो रोगबाट शिकार हुन पुग्नु भएकी समिता गुरुङका श्रीमान 48 वर्षीय मिनबहादुर सारू पनि तपाईँ यो भिडियोमा देख्न सक्नुहुन्छ। बैशाखी टेकेर उभिरहनु भएको छ। उहाँ पनि सुगर र प्रेसरको एउटा शिकार भएर प्यारालाइजको स्टेपबाट यत्तिको अहिले सुधार भएको भनेर यहाँ जनप्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ। वडा अध्यक्ष लोकप्रसाद भुर्तेल लगायत यहाँ स्थानीयहरू सबै यहाँ स्थानीयहरू नै हुनुहुन्छ। परिवारका त 3जना मात्रै मध्ये एउटा छोरी 20 वर्षीय छोरी पढ्नुहुन्छ, कुनै रोजगारमा जोडिनु भएको छैन। अहिलेसम्म परिवारलाई परेको यो दुःखमा गाउँले इष्टमित्रहरूले सक्दो सहयोग पनि गरेको भन्ने बुझिएको छ। अब गर्नुपर्ने उपचार 4वटा किमो चढाउनेदेखि अपरेसनसम्मको तयारीका लागि ठुलो रकम आवश्यक पर्ने देखिएकोले उहाँहरू एउटा सहयोगको अपिलका लागि त्यो तयारीमा हुनुहुन्छ। न्यून आर्थिक अवस्था, श्रीमान पनि सुगर प्रेसरले अपाङ्ग, 20 वर्षीय छोरी रोजगारीमा अहिले पनि कुनै केही नभएको र सानो घर मात्रै बन्ने ठाउँमा टिनको सानो झुपडीमा बसिराख्नु भएको समिता गुरुङ जुन भक्तपुर अस्पतालमा हुनुहुन्छ, उहाँको बिरामी स्वयं समिता गुरुङको प्रभु बैङ्कमा रहेको खाता नम्बर 19 40 29 54 063 000 16मा यहाँहरूले यथाशक्य सहयोग गरिदिनु हुनेछ भन्ने अपिल गर्नुभएको छ। अध्यक्ष पनि यहाँ हुनुहुन्छ। वडा अध्यक्षसँग पनि हामीले यो विषयमा कुराकानी गर्ने जमर्को गरेका छौँ। त्यस लगत्तै परिवारका र यो स्वयंसेवका हिसाबले जुन अभियान चाल्नु भएको छ त्यो मध्येबाट 3जना प्रतिनिधिलाई हामीले अहिले यहाँ थोरै यो विषयमा जानकारी दिनका लागि म आग्रह गर्छु।
सम्पूर्णलाई नमस्कार। म लोकप्रसाद भुर्तेल, देवचुली नगरपालिका वार्ड नम्बर 12 को वडाध्यक्ष, देवचुली 12 लक्ष्मीपुर निवासी समिता गुरुङ, जो क्यान्सर रोगबाट पीडित हुनुहुन्छ, अहिले भक्तपुर क्यान्सर हस्पिटल काठमाडौँमा उपचाररत हुनुहुन्छ।
अलि यता आइदिनु भयो हुन्छ।
उहाँको घरको अवस्था हेर्दाखेरि एउटा टिनको झुप्रो घर छ र उहाँको कमाउने एउटा श्रीमान पनि एकदम अपाङ्ग अवस्थामा सुगर प्रेसरले हानेर अहिले बैशाखीको सहारामा हुनुहुन्छ। उहाँको एकमात्र छोरी अहिले पढ्दै हुनुहुन्छ र उहाँ समिता गुरुङ वैदेशिक रोजगारको सिलसिलामा करिब 1-1.5 वर्ष अगाडि उहाँ जानुभएको थियो। उहाँले कमाएर आफ्नो यो अपाङ्ग भएको श्रीमानको उपचार गर्दै पनि हुनुहुन्थ्यो र उहाँ अचानक चाहिँ उहाँ कुवेतमै क्यान्सर रोग लागेको भनेर पत्ता लागेर नेपालमा उपचाररत हुनुहुन्छ। त्यसै कारणले सम्पूर्ण देवचुली नगरपालिका वार्ड नम्बर 12 निवासी विशेष गरी र देवचुली नगरवासी नवलपुरवासीले उहाँको जीवन बचाउनको लागि आफूले सक्दो जति सक्दो त्यति सहयोग गरिदिनु हुन म वडाध्यक्षको नाताले सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त नमस्कार।
नमस्कार, म मिनबहादुर सारू मगर, हाल देवचुली 12 लक्ष्मीपुर।
सविता गुरुङको श्रीमान,
समिता गुरुङको श्रीमान म हाल।
मेरो श्रीमती,
मेरो श्रीमतीले बिरामी भएर उहाँ काठमाडौँको भक्तपुर क्यान्सर हस्पिटलमा छ। म अलि पीडित छु,
म पनि
उहाँ पनि यस्तै छु।
ल छोरी बोल्छौ, थोरै थोरै बोल्छ, तिमीले अलि मिलाएर बोल त।
नमस्ते सबैजनामा, मेरो नाम निर्मला गुरुङ। म के भने देवचुली 12मा बस्छु। हाल अहिले मेरो मम्मीको अवस्था क्यान्सर बिरामी हुनुभएको भएर अहिले भक्तपुर क्यान्सरमा उपचार भइरहेको छ।
अब
अनि हाम्रो घरको आर्थिक अवस्था पनि अलिक कमजोर रहेको कारणले गर्दाखेरि यस अभियान सहयोग अभियान चालु गर्न लागेका छौँ। बाबाको हालत पनि यस्तो छ, बिरामी हुनुभएको कारणले अहिलेसम्म मम्मीले घर खर्च यताउता पढाउने गर्दै हुनुहुन्थ्यो। मम्मी पनि बिरामी हुनुभयो, म पनि पढ्दैछु, हाल केही रोजगार गरिएको छैन मैले। त्यसैले सम्पूर्णलाई म अनुरोध गर्दछु सहयोग गरिदिन हुन्छ भनेर आश गर्दछु।
नानी यता आऊ त, नानी भिनाजु बोल्नु, भिनाजु
कोही एकजना अभियन्ता तपाईँहरूमध्ये को? ल तपाईँले ल एकजना मात्रै बोल्दैन, धेरै लामो पनि ठिक हुँदैन।
म दिदी हो, उहाँ चाहिँ
त्यहीँ उभिनु भयो भने हुन्छ, त्यहाँ हो त्यो फोटो देखिने गरी। ल
नमस्कार, म किशोर कुमार गुरुङ। म चाहिँ यो क्यान्सर पीडित बिरामी समिता गुरुङ सारू मगरको चाहिँ भिनाजु र उसको श्रीमान चाहिँ मेरो साडु भाइ।
क्युआरै नगर्ने
र म सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सहयोगी मनका धनी सम्पूर्ण सहयोगी दाताहरूलाई दशमा जोडेर यो बिन्ती गर्न चाहन्छु कि यी दुखी, अति नै पीडित, अति नै दुखी यिनीहरूको लागि केही सहयोग गरिदिनुहुन्छ कि भनेर हामीले यो अभियान चालु गरिरहेका छौँ।
जान्छ त्यहाँ यही रहेछ।
र यिनी समिता गुरुङ सारू मगर विदेशमा कार्यरत थियो र उसको श्रीमान यहाँ घरमा थियो।
नीलमणि गौतम 500 500 लेख, 500 मैले लेखेको अगाडि
उसको श्रीमान चाहिँ घरमा हुँदाहुँदै, उसको श्रीमती विदेशमा हुँदाहुँदै यिनी चाहिँ सुगरले हानेर यिनी अपाङ्ग बने। यसको लागि पनि हामीले धेरै उपचार गर्नलाई धेरै धाप दौड गरे, यताउता गरेर यसलाई हाल अहिलेसम्म यस्तोसम्म बनाउन सफल भयौँ। र उसको श्रीमतीले नै बिचरा वहाँबाट दुई पैसा कमाउँदै उनकै उपचारको लागि घर खर्चको लागि पठाइरहनु भएको थियो। अहिले उसैलाई प्राणघातक जस्तो क्यान्सर रोगले ग्रस्त बनाएको हुनाले ऊ हाल काठमाडौँ भक्तपुर क्यान्सर हस्पिटलमा उपचारार्थ छ।
50 कुरा रहेछ कि क्युआरमा टाँकी पनि लेख है त, मेरो पनि छैन है, लेख्नुपर्छ कसरी बस्ने टाँकी भनेर लेख।
अहिले उनीहरूसँग केही पनि छैन। अलिअलि सहयोग भएको, सहयोग गरेको पैसा पनि हामी गाउँलेहरूले सहयोग गरेको पैसाले पनि अब त्यो सबै सकेर औषधि सौषधि किन्ने पैसा केही नभएको कारणले गर्दाखेरि हामीले चाहिँ सबैबाट यसो दुई पैसा सहयोग गरेर उनीहरूको जुन उपचारको लागि केही गर्न सक्छौँ कि भन्ने उद्देश्यले हामीले यो कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। सम्पूर्ण देश विदेशमा जो जसले हेर्नुहुन्छ, देख्नुहुन्छ, उहाँहरूले सके सहयोग गर्नुहोला, नसके यो भिडियोलाई सेयर गरेर सब्सक्राइब गरेर सबै सामु पुर्याइदिन हुन सहयोग गर्नुहोला।